मुक्सिरको मुलाको थेबे नुनिलो पिरो अमिलो ट्याक्क मिलाएर यसरी बनाउँदा असाध्यै नै मिठो हुन्छ। हजुरहरू कसरी बनाउनुहुन्छ? कलिलो काठ नपसेको मुलालाई राम्रोसँग पखालेर गोला गोला बनाएर काट्ने, त्यसपछि सफा खलमा राखेर मजासँग कुट्ने। कोरेको काटेको मुलाको स्वाद भन्दा यसरी बनाएको मुलाको थेबेको अचारको स्वाद नै छुट्टै हुन्छ। हजुरहरूले पनि ट्राई गर्नुहोला यदि यसरी बनाएर खानुहुन्न भने। चाहिने जति मुला चाहिँ राम्रोसँग कुटिसकेपछि चाहिँ यसमा म राख्दैछु हरियो खोर्सानी। यो थेबेमा चाहिँ सकेसम्म हरियो खोर्सानी राखेकै मिठो हुन्छ। अब यो खलबाट चाहिँ कुटेको मुला र हरियो खोर्सानीलाई मल्नको लागि एउटा भाँडामा निकाल्छु। हेर्नुहोस् न, मुला पनि ठिक्क कुटिएको छ। अब अमिलोको लागि फ्रेस कागती निचोरिदिने, अलिकति त्यसमा बेसार राखिदिने, त्यसै गरी स्वाद अनुसार नुन, थोरै तोरीको तेल, अलिकति आलसको छोप र हरियो धनियाँ राखिदिने। यदि छ भने त 3-4वटा लप्सीलाई उसिनेर यसमा राख्दा त ओ my God, यस्तो दामी नम्बर 1 बेस्ट अचार बन्छ नि, कुनै अचारले पनि जित्नै सक्दैन क्या। हजुरहरूले पनि यसरी बनाएर एकपटक ट्राई गर्नुहुन्छ अनि स्वाद बताउनुहुन्छ भन्ने आशा राखेकी छु। Thank you.